दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको भगवती आधारभूत विद्यालयमा एउटा राहत वितरण गरेका छौँ। शैक्षिक राहत वितरण कार्यक्रम अन्तर्गत डिआरजी सुमन फ्यान्स क्लबका सचिव नेत्रबहादुर नेपालीको जन्मदिनको अवसरमा आयोजित यो कार्यक्रममा यस विद्यालयका शिक्षक स्टाफहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र स्थानीय जनप्रतिनिधि सहित सिङ्गो टिम्सको निगरानीमा यो राहत वितरण गरेका छौँ। मसँग अगाडिपट्टि हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि र यस विद्यालयका प्रभावक सहित यहाँको शिक्षक टिम र शैक्षिक राहत पाउने विद्यार्थी र डिआरजी सुमन फ्यान्स क्लबका सचिवालय सचिव नेत्रबहादुर नेपाली र डिआरजी सुमन फ्यान्स क्लबका पाणिनी इन्चार्ज श्यामलाल पौडेल। म तपाईँबाट सुरु गरेँ, यो कार्यक्रमलाई कसरी?
यो नेत्रबहादुर नेपालीज्यूको चाहिँ जन्मदिनको चाहिँ अवसर पारेर यस विद्यालयमा चाहिँ उहाँले जो योगदान देखाउनु भयो र आफ्नो चाहिँ बच्चा बच्चीलाई चाहिँ पीडित बच्चा बच्चीलाई, अनाथ बच्चा बच्चीलाई आफ्नो जन्मदिनको चाहिँ मा खर्च हुने रकमलाई चाहिँ बचाएर भए पनि यस विद्यालयलाई यो बच्चा बच्चीहरूलाई चाहिँ अनाथ बच्चा बच्चीहरूलाई चाहिँ सहयोग पुर्याएकोमा यस क्लबलाई, डिआर सुमनको क्लबलाई अनि चाहिँ सचिवालय सचिव नेत्रबहादुर नेपालीको शुभकामनाको चाहिँ जन्मदिनको शुभकामना दिँदै यस विद्यालयबाट ले सबैले चाहिँ उहाँलाई शुभकामना दिएको छ। धन्यवाद।
सबैसँग जोडिदिनु तपाईँ यहाँको प्रभाव, तपाईँले नै यो कार्यक्रमलाई चाहिँ निकै गहनता दिनुभयो। यो कार्यक्रम कतिको प्रभावकारी हो अथवा यो चर्चाका लागि आउने?
यहाँलाई धन्यवाद। यो हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू निकै अनाथ, असहाय, दुखी विद्यार्थीहरू भइरहेको अवस्थामा हामी डिआरजी सुमन स्वयं हजुरसँग सम्पर्कमा जोडिँदा धेरै ठाउँमा यहाँहरूले सहयोगको हात बढाउँदै गर्दा हाम्रो स्थानमा पनि यहाँले हेरेर त्यो सहयोग चाहिँ गरिदिनुपर्छ भनेर हामीले हजुरसँग जुन कुरा राखेका थियौँ, सोही अनुरूप हाम्रा जुन अनाथ बालबालिका जसलाई एउटा कापी नल्याएर किन ल्याएनस् भनेर हामी गाली गर्ने अवस्थामा छैनौँ, जसले चप्पल राम्रोसँग लाउन पाएको छैन, घरमा पनि उसको समस्या छ, जसको स्वयं बाबुआमा छैन, त्यस्ता अनाथ बालबालिकाहरूका लागि यो यहाँको क्लब अनि सँगसँगै क्लबको सचिव नेत्र नेपाली जुन हुनुहुन्छ, उहाँले आफ्नो एउटा जन्मदिनमा खर्च गर्ने पैसो तडक बडकमा नलाएर नअसहाय अनाथ बालबालिकालाई सहयोग गर्नुभएको छ। यो धेरै प्रभावकारी, अत्यन्तै राम्रो कार्यक्रमको रूपमा हामीले लिन्छौँ।
तपाईँ जनप्रतिनिधि, स्थानीय निकायको अथवा जनताहरूको सबैभन्दा नजिकको मन्त्री तपाईँ, अनि यो कार्यक्रमलाई विद्यालयमा आएर तपाईँ यसै कार्यक्रममा सहभागी भएर पनि हस्तान्तरण कार्यक्रममा सहजीकरण गर्नुभयो। यो कार्यक्रम कतिको प्रभावकारी हो? यो लोकप्रियताको आधार हो या अथवा वास्तविक चाहिएकै चिज हो?
धन्यवाद सुमनजी। यो पहिले त हाम्रो श्री नेत्रबहादुर नेपालीज्यूको जन्मदिनको शुभकामना दिन चाहन्छु। उहाँकोले जन्मदिनको अवसर पारेर जो कार्यक्रम गर्नुभयो, जो असहाय विद्यार्थीहरूलाई पुरस्कार, मतलब आफूले पुरस्कार वितरण भनौँ अथवा त्यसलाई आवश्यक पर्नेहरू कलम कापीहरू सहयोग गर्नुभयो। यो अझै पनि यतिले मात्रै नपुगेर कोही कुपोषण खानै नपाएका होलान्, कोही अब के अब जाने वातावरण नबनेको होला, स्कुलमा जाने वातावरण नबन्न सक्छ कोही विद्यार्थीहरूको अब लत्ता कपडाले पनि नभएको कारण, पोसाक नभएको कारणले पनि नजान पनि सक्ने अवस्था रहेको होला। त्यसलाई अब अवलोकन गरिकन यहाँको व्यवस्थापन समिति ल शिक्षक वर्गहरूले त्यो को विद्यार्थी के अवस्थामा छ त भन्ने जानकारी प्रतिनिधिलाई, मुलुक प्रतिनिधिलाई दिएर यो सहयोग गर्नुभयो भने मैले केही न केही राहतको लागि पनि म पनि पहल गर्ने अपेक्षा राख्ने छु। यो कार्यक्रम एकदम प्रभावकारी भएको छ मेरो लाग्छ। यो एउटा पहिलोपल्ट नै यो झन्द्रेकमा यस्तो कार्यक्रम आएको जस्तो लागिरहेको छ।
तिलक सर थोरै अगाडि आइदिनु होला, यतापट्टि आइदिनु होला तपाईँ। यो सुरुमा कुन कुराबाट प्रभावित परेर यो कार्यक्रम चाहिँ माग गर्नुभएको?
सर्वप्रथम त डिआरजी सुमन, अर्घाखाँची.com लगायत डिआरजी सुमन फ्यान्स क्लबका सम्पूर्ण सदस्यहरू र यी संस्थाहरूलाई अगाडि बढाउनको लागि अहोरात्र खट्ने तपाईँ जस्तो व्यक्तित्वहरूको लागि हार्दिक नमन गर्न चाहन्छु। भगवती आधारभूत विद्यालय अत्यन्तै विकट ठाउँमा अवस्थित एउटा अत्यन्तै मनोरम वातावरण भएको विद्यालय हो। यहाँ आउने हरेक व्यक्तिहरूले यहाँको सुन्दरताको चर्चा गरेको पाइन्छ। यो यसको प्राकृतिक बनोटदेखि लिएर यहाँ बनेका संरचनाहरूले पनि यसलाई शोभायमान बनाएका छन्। र आजको कार्यक्रमको सन्दर्भमा कुरा गर्दा यो कार्यक्रम अत्यन्तै उपयुक्त कार्यक्रम लागेको छ हामीलाई। हाम्रा केही त्यस्ता विद्यार्थी भाइ बहिनीहरू छन् जसले आफ्ना अभिभावकहरू गुमाएका छन्, कतिपयले अभिभावक हुँदाहुँदै पनि गुमाए सरह भएर बसिरहेका छन् भने कतिपय चाहिँ अत्यन्तै गरिब तथा असहाय छन्। त्यस्ता खालका विद्यार्थी भाइ बहिनीहरूलाई समेट्ने उद्देश्यले डिआरजी सुमन फ्यान्स क्लबले नेत्रबहादुर नेपालीको जन्मदिनको अवसरमा जुन कार्यक्रमको आयोजना आज हाम्रो विद्यालयमा आएर गऱ्यौँ, हामी सम्पूर्ण विद्यालय परिवार अत्यन्तै खुसी छौँ, हर्षित छौँ र भोलिका दिनहरूमा पनि यी र यस्ता खालका कार्यक्रमहरूले निरन्तरता पाउँदै जाउन्। समाजमा पछाडि परेका त्यस्ता बालबालिकाहरू जसले चाहिँ विद्यालयसम्म पुगेर चाहिँ पढ्ने वातावरणको सिर्जना यो संस्थाले गरिरहेको छ र भोलिका दिनमा पनि गरि नै रहनेछ भन्ने अपेक्षा हामी गर्छौँ। र अन्तिममा म के जोड्न चाहन्छु भने हाम्रो विद्यालयमा केही त्यस्ता विद्यार्थी भाइ बहिनीहरू आइरहेका छन् जो एक घन्टाको बाटो पुरै जङ्गलको बाटो भएर आउनुपर्छ। जङ्गलको बाटो, बाघको डर, बाँदरको डर लगायत विभिन्न किसिमका जङ्गली जनावरहरूको भय र त्रास हुँदाहुँदै पनि यहाँको पठन पाठनबाट प्रभावित भएर ती विद्यार्थीहरू यहाँ शिक्षा हासिल गर्नको लागि आइरहेका छन्। विगत लामो समयदेखि यो बाटोको विषयमा चर्चा भइरह्यो, तर हामी अत्यन्तै दुखी छौँ कि अन्य ठाउँहरूमा यही धनरेककै पनि कतिपय ठाउँहरूमा व्यक्तिका घर जाने बाटाहरू खुलिए। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूका चाहिँ व्यक्तिगत इन्टेन्सनका कामहरू भए, तर हाम्रो विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूका लागि बाटो खुलियो। अबको जनप्रतिनिधि हाम्रो साथमा हुनुहुन्छ। हामीले उहाँसँग अपेक्षा के गर्छौँ भन्दाखेरि हाम्रो पारिपट्टि एउटा गाउँ छ, यतापट्टि जुन त्यहाँ 5-7 जना विद्यार्थी भाइ बहिनीहरू छन्, जङ्गलको कारणले र खोलाको कारणले गर्दाखेरि पढ्नुबाट वञ्चित छ। र यतापट्टि बाखोला भन्ने ठाउँ छ जुन एक घन्टाभन्दा बढी समय जङ्गलको बाटो भएर आउनुपर्छ। त्यो बाटो चाहिँ थोरै भए पनि सहज होस्, हामीले मोटर बाटो होस् भनेर चाहेनौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू नडराइकन आउन सक्ने सम्मको बाटो बनाइदिनु भयो भने उहाँहरूप्रति यो विद्यालय परिवार कृतज्ञ रहनेछ। हामी त कति दिनको हौँ केही थाहा छैन, तर पनि यो विद्यालयमा पढ्ने विद्यार्थीहरू र त्यो गाउँ सधैँको हो, त्यही भएर ती बाटाहरूको आवश्यकता छ भन्ने कुरा मैले जानकारी गराएँ।
धन्यवाद। तिम्रो नाम के हो? दर्शकहरू, जहाँ समस्या छ हामी त्यहीँ पुग्छौँ। आगो सल्काउन होइन, बलिराखेको आगो निभाउनका लागि र समस्या परेको ठाउँमा समस्या समाधानका लागि लागिरहने हाम्रो पत्रकारिता न पक्ष न विपक्ष, निष्पक्ष पत्रकारितामा जाने अवधारणा बमोजिम अगाडि बढ्ने प्रतिबद्धतासहित अहिलेको रिपोर्टलाई भने यहाँलाई सुमन अर्घाखाँची.com, भगवती आधारभूत विद्यालय, पाणिनी 7, अर्घाखाँची।